नमस्कार, यहाँहरूलाई स्वागत छ। धेरै मित्रहरूले आसन्न नेपाली कांग्रेसको महासमितिको बैठकका बारेमा एउटा भिडियो ब्लग बनाउनका लागि अनुरोध गरी पठाउनुभयो। विशेष गरेर धेरै काङ्ग्रेसी मित्रहरू, केन्द्रीय सदस्य मित्रहरू, महासमितिका सदस्य मित्रहरूले पनि अब आगामी हुने चाहिँ महासमितिको बैठकमा एजेन्डाको बारेमा केही जिज्ञासाहरू राख्नुभयो। यद्यपि म त महासमितिको सदस्य छैन र काङ्ग्रेसभित्र कुनै पनि साङ्गठनिक जिम्मेवारीमा पनि छैन, तर मित्रहरूले जसरी जिज्ञासा राख्नुभयो त्यसैलाई लिएर मैले व्यङ्ग्य पनि कसेको थिएँ। एक थरीले सभापतिजीलाई एकदमै कोस्नु, अर्को तरिले त्यसको बचाव गर्नु, 3-4 दिन यसै गइहाल्ला भनेर व्यङ्ग्य कसेको थिएँ। वस्तुत नेपाली काङ्ग्रेसको परिस्थिति लामो समयदेखि यसै किसिमले गइरहेको छ, यसकारण पनि मैले यो व्यङ्ग्य गरेको थिएँ। तर यो केवल व्यङ्ग्य मात्रै थियो। तर नेपाली काङ्ग्रेसमा जसरी सघन रूपमा अब अहिलेको जस्तो परिस्थिति नेपाली काङ्ग्रेसको मैले देखिरहेको छु, इतिहासमा नेपाली काङ्ग्रेसलाई एजेन्डा र सैद्धान्तिक रूपमा यति धेरै बेवारिसे मैले चाहिँ कहिले महसुस गरेको थिइनँ। त्यसकारण पनि अब कतिले यो सुन्नु होला, कतिले मनन गर्नु होला, कतिले नगर्नु पनि होला, कतिलाई प्रतिष्ठाको विषय पनि होला। तर यसलाई आम महासमिति सदस्यका मित्रहरू र केही केन्द्रीय सदस्यका मित्रहरूको अनुरोधका कारणले मैले यो भिडियो ब्लग मार्फत अब ग्रहण गर्नुभयो भने काङ्ग्रेस नेतृत्वलाई पनि केही एजेन्डाहरू चाहिँ सुझाउनका लागि यो ब्लग अपलोड गरिरहेको छु। काङ्ग्रेसमा अहिले तीन किसिमका एजेन्डा बारेमा सघन रूपमा बहस गर्नुपर्ने समय घस्किसकेको छ, तर ती एजेन्डाको बारेमा बहस चाहिँ कम भइरहेको छ। काङ्ग्रेसमै लामो समयदेखि यस्ता सैद्धान्तिक बहसभन्दा पनि सत्ताको चाहिँ मतलब खेलोफड्को बारेमा काङ्ग्रेस वृत्तका व्यक्तिहरूलाई बढी चाख भएको हुनाले पनि यस्तो भएको हुनसक्छ। तर अतीतमा हेर्ने हो भने काङ्ग्रेसभित्र एकदमै सघन सैद्धान्तिक, नीतिगत, रणनैतिक यस्ता बहसहरू हुने गर्दथे र अहिले पनि होस् भन्ने मनसायले काङ्ग्रेसले आगामी महासमितिको बैठकमा बहस गर्नुपर्ने एजेन्डाको रूपमा मैले तीन किसिमका एजेन्डा चाहिँ मेरो विश्लेषणमा तय भएका छन्। एउटा अब केही संवैधानिक मुद्दाहरू छन् जसमा नेपाली काङ्ग्रेस अब चुप रहन सक्दैन, यसलाई चाहिँ छिनोफानो गर्नकै लागि नेपाली काङ्ग्रेसले अब प्रवेश गर्नुपर्ने परिस्थिति आइसकेको छ। अब दोस्रो, काङ्ग्रेसको अहिलेको जुन विधान छ त्यो विधानसँग सम्बन्धित पनि केही एकदमै महत्त्वपूर्ण मुद्दाहरू छन् जसले काङ्ग्रेसको चाहिँ परिस्थिति अरू सङ्कुचनमा लिएर गइरहेका छ, त्यसको बारेमा पनि बहस हुन जरुरी छ भन्ने मलाई लाग्दछ। र तेस्रो नीतिगत, अहिले काङ्ग्रेस सरकारमा छ र सरकारमा रहँदाखेरि आफूले कस्तो प्रकारको नीति अवलम्बन गर्ने। र चौथो रणनीतिगत, अहिले काङ्ग्रेसलाई जुन परिस्थिति निर्माण भइरहेको छ र त्यो परिस्थिति अब भविष्यमा कस्तो परिस्थिति निर्माण हुन सक्छ त्यसको बारेमा केही रणनीति तय गर्नुपर्ने। यति चार शीर्षकहरूमा काङ्ग्रेसमा सघन बहस हुनुपर्ने मैले देखेको छु। पहिलो म संवैधानिक मुद्दाहरूबाट चाहिँ प्रवेश गर्दछु। संवैधानिक मुद्दामा सबभन्दा अहिले काङ्ग्रेसमा तीव्रतर बहस हुनुपर्ने र काङ्ग्रेसले बचाव गर्नुपर्ने मुद्दा मैले देखेको संविधान संशोधनको र संविधानप्रति असहमतिका स्वरहरू सर्वत्रतिर छरिएका आएका छन् र सबैका आफ्ना आफ्ना मुद्दा छन्। तर यसमा काङ्ग्रेसले सबैभन्दा बढी बचाव गर्नुपर्ने मुद्दा जसमा अहिले काङ्ग्रेस प्रवेश गरेका छैन त्यो हो संसदीय प्रजातन्त्र कि प्रत्यक्ष निर्वाचित कार्यकारी, यो अहिले जसरी बहस अगाडि आइरहेको छ दुई किताबाट, यो निकै खतरनाक बहस हो। तर यो बहसमा प्रवेश गरेर कङ्ग्रेसले अहिलेसम्म तात्विक रूपमा जनतामा कुनै प्रभाव अगाडि लिएर आउने कोसिस गरेको मैले देखेको छैन। यो अवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनु भनेको यसै पनि पपुलिजमले अहिले ग्रस्त पारेको बेलामा पपुलिजमको बोही चढेर कुनै इमरान खान अथवा जेलेन्स्की हाम्रा थाप्लामा आइपर्यो भने त्यसको दुष्परिणाम के छ? संसारमै पपुलिस्टहरूले गरेका कृत्यहरू र त्यसपछि देशले भोगेको परिणामबाट शिक्षा लिनुपर्दछ। यो प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानु भनेको एउटा त्यो पपुलिस्ट मुद्दाबाट असक्षम मान्छे अगाडि आउने सम्भावनालाई पनि नकार्न सकिँदैन। त्यसकारण यसको बारेमा अत्यन्तै सचेत हुनुपर्ने स्थिति हो। दोस्रो हो, कम्युनिस्टहरूको यत्रो वर्चस्व भएको बेला प्रत्यक्ष निर्वाचित कार्यकारी भोलि कम्युनिस्ट पार्टीबाट भएर त्यो व्यक्ति ह्युगो चावेज भयो भने त्यो परिस्थिति आउँदैन भन्ने कुराको प्रत्याभूति के हो? आखिरी संसदले बजेट पास गर्ने, कानुन बनाउने, प्रत्यक्ष निर्वाचित कार्यकारी भए पनि त्यसलाई अपदस्थ गर्ने हदसम्मको सम्पूर्ण अधिकार, यहाँसम्म कि न्यायालयलाई नै पुरै सस्पेन्ड गर्न सक्ने अधिकार चाहिँ संसदसँग हुन्छ। त्यसकारण संसद नै सार्वभौम चाहिँ मतलब अधिकार सम्पन्न भएको हुनाले अथवा जनताको सार्वभौम अधिकारलाई प्रतिनिधिको रूपमा प्रयोग गर्ने स्थल त संसद हो। जनताले प्रत्यक्ष निर्वाचित कार्यकारीलाई निर्वाचित गरे भने पनि ऊ त सार्वभौम त हुन सक्दैन, संसदै सार्वभौम हो। त्यसकारण सार्वभौम संसदले नै कार्यकारी प्रमुख पनि चुन्नुपर्छ भन्ने मान्यता संसदीय मान्यता हो। रणनीतिक हिसाबले पनि पपुलिस्ट र कम्युनिस्टहरूलाई रोकेर ह्युगो चावेज अथवा जेलेन्स्की अथवा इमरान खानहरू आउने परिस्थितिलाई रोक्नलाई पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको अध्यायमा जानु हुँदैन र यो कुरो जनतालाई एकदम तीव्रतर रूपमा नेपाली कङ्ग्रेसले भन्नुपर्ने स्थिति घस्किसकेको छ। र दोस्रो, ह्युगो चावेज जस्तो हाम्रो थाप्लामा आइ नपरोस् भनेर पनि भन्नुपर्ने स्थिति गइसकेको छ। यी दुईटा कारणले प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदै हुँदैन, संसदीय प्रणाली नै नेपालको लागि उत्तम छ। र यसैले अहिलेसम्म जुन गर्यो यसैलाई चाहिँ मतलब सबभन्दा संसदमा लिएर आउने मान्छेको शैक्षिक, प्राविधिक र सबभन्दा ठुलो नैतिक धरातल राम्रो भएको लिएर आउँ, त्यसका लागि पार्टीहरूलाई कसरी दबाब दिनुपर्छ र पार्टी आफै पनि कसरी सुध्रिनुपर्छ त्यो सही मार्ग हुन सक्छ। तर अहिलेको परिस्थिति हेरेर संसदीय प्रणालीको विकल्पमा प्रत्यक्ष निर्वाचित कार्यकारी खोज्नु भनेको अत्यन्तै आत्मघाती हुन्छ। एजेन्डा नम्बर 1। त्यसकारण यो पहिलो एजेन्डा हुनुपर्छ। दोस्रो, सङ्घीयता। सङ्घीयताको मैले बारम्बार बोलेको छु, स्वरूप पनि सङ्घीयता माग्नेले मागे जस्तो छैन र यो पोलिटिकल लायबिलिटी भयो भनेर यत्र तत्र सर्वत्र छ। अहिले त अब प्रदेशका मन्त्रीहरूले पनि यो कुरो गर्न थालिसकेका छन्। त्यसकारण सङ्घीयताको स्वरूप परिवर्तन गर्ने र यसलाई कम खर्चिलो गर्ने बारेमा बहस गर्ने हो या सङ्घीयताको सट्टा विकेन्द्रीकरण मात्रै र स्थानीय निकायहरूलाई बढी चाहिँ अधिकार सम्पन्न बनाउनेतर्फ उन्मुख हुने हो, यसमा यथास्थितिमा नेपाली कङ्ग्रेस रहन सक्दैन। यो दोस्रो बहसको मुद्दा संवैधानिक भयो। तेस्रो, सांस्कृतिक राष्ट्रियता। जसरी संसारभरि सनातन धर्म, हिन्दू धर्म संस्कृतिको पुनर्जागरणको अहिले वर्चस्व जसरी अगाडि आइरहेको छ, त्यसबाट त्यही सांस्कृतिक विरासत बोकेको नेपाल अछुतो रहन सक्दैन र हरेक राष्ट्र आफैमा सांस्कृतिक एकाइ भएको हुनाले राष्ट्रको सांस्कृतिक पहिचानलाई संविधानले सम्बोधन गर्नुपर्छ। अब यो बारेमा पनि नेपाली कङ्ग्रेस अनिर्णयको बन्दी भएर बस्न सक्दैन। यो हो तेस्रो मुद्दा। चौथो, निर्वाचन प्रणाली यस्तो छ कि कुनै पनि हिसाबले कसैको बहुमत नआउने हुनाले जहिले तहिले संसदीय अस्थिरताको अध्यायमा प्रवेश गर्न गरिरहेछ। संसारमा धेरै ठाउँमा समानुपातिक निर्वाचन प्रणाली छ, यसलाई म अन्यथा लिन्न। फर्स्ट पास्ट the post पनि छ, कतिपयमा सत्ता समानुपातिकमा मात्रै छ, कतिमा फर्स्ट पास्ट the post मात्रै छ। तर मिश्रित प्रणाली भएका पनि धेरै राष्ट्रहरू छन्। हामीहरूले मिश्रित प्रणाली अङ्गीकार गऱ्यौँ, तर यसमा बहुमत आउने सम्भावनालाई हामीहरूले चाहिँ यो अहिलेको जुन थ्रेसहोल्ड राख्यौँ त्यसले चाहिँ बाधित पारेको छ कि बहुमत आउनका लागि थ्रेसहोल्ड बढाएर बहुमत आउने सम्भावनालाई अलिकति प्रबल बनाएर लिएर जानु पर्यो संसदमा, होइन भने यसलाई फर्स्ट पास्ट the पोस्टको अध्याय मात्रै लिएर जानु पर्यो। अब निर्वाचन प्रणालीको पुनरावलोकन पनि एकदमै जरुरी छ। यो धर्मनिरपेक्षता, सांस्कृतिक राष्ट्रियता र निर्वाचन प्रणालीको पुनरावलोकनको कुराहरू सभापति शेरबहादुर देउवाले नै बोलिसक्नु भएको हुनाले यी मुद्दाहरू यसपालिको महासमितिको बैठकमा मुखरित भएर आउने सम्भावना पनि मैले आकलन गरेको छु। यसमा अब शङ्कर भण्डारीहरू आदि लागिराख्नु भएको पनि छ एकदमै राम्ररी। अब तेस्रो, अब अर्को पाँचौँ मुद्दा छ, यो संवैधानिक रूपमा म प्रधानमन्त्रीको टिममा पनि बसेर केही काम गर्ने अवसर प्राप्त भयो मलाई। र पाँचौँ मुद्दा छ कि प्रधानमन्त्रीलाई मैले जसरी महसुस गरेँ, संवैधानिक रूपमा प्रधानमन्त्री एकदमै कमजोर छ। एउटा प्रधानमन्त्रीले आफूले भने बमोजिम सरकारको पूर्ण लगानी स्वामित्व रहेको पब्लिक सेक्टर अन्डरटेकिङ अथवा चाहिँ सार्वजनिक संस्थानको एउटा कार्यकारी प्रमुख पनि फेर्न सक्दैन भने त्यो प्रधानमन्त्रीबाट हामीले कति अपेक्षा गरिरहेका छौँ र अपेक्षा कसरी पूर्ति हुन्छ? संवैधानिक रूपमा मैले नेपालको प्रधानमन्त्रीलाई धेरै कमजोर पाएको छु। एउटा यो परिवेश छ। अर्को परिवेश अहिले तुरुन्तका लागि यो आएको हो कि पहिलेदेखि थियो, तर मन्त्रीहरू प्रधानमन्त्रीसित भन्दा अन्य संवैधानिक निकायबाट त्रसित छन् र प्रधानमन्त्रीको निर्देशनभन्दा पनि अर्को संवैधानिक निकायको दृष्टिकोण के हुन्छ भनेर निर्णयमा तर्सिने अवस्था देखिएको छ। सचिवहरूको अवस्था पनि त्यस्तै छ। सचिवहरू पनि मन्त्रीले भन्दा पनि अर्को संवैधानिक निकायको यसप्रति के दृष्टिकोण छ भनेर तर्सिने अवस्था देखिएको छ। अहिलेसम्म मन्त्री सचिवहरू जति कारबाहीमा परेका छन् उनीहरूको मेलाफाइड इन्टेन्सन के कति छ प्रमाणित होला, भयो भने दण्डित पनि हुनुपर्छ। तर जे जति कारबाहीमा परेका छन् कुनै पनि निर्णय गर्नुपर्ने फाइलमा यस लेख्ने मान्छेहरू कारबाहीमा परे, नो लेख्ने मान्छे अहिलेसम्म कारबाहीमा परेका छैन। जो कानुन सम्मत कुराले निर्णय नै हुनुपर्थ्यो त्यो निर्णय नगरेका कुनै पनि अधिकारी आजसम्म कारबाहीमा परेका छैनन्। यो यसको समष्टिगत अर्थ के हो भन्नुहुन्छ भने हाम्रो कार्यकारिणी र प्रधानमन्त्री एकदमै कमजोर हो। हामी पार्लियामेन्ट्री डेमोक्रेसीमा छौँ र प्रधानमन्त्रीय पद्धतिमा छौँ भने यति कमजोर प्रधानमन्त्रीले नेतृत्व गरेर देशलाई एउटा दिशामा लिएर जान सक्दैन। यसको बारेमा पनि गहन बहस नेपाली कङ्ग्रेसभित्र हुनुपर्छ। अर्को के छ भने अब प्रिएम्बलमै रहेको छ के संविधानको, त्यो हो समाजवाद। एउटा पार्टीको घोषणापत्रमा हुनुपर्ने अथवा कुनै पार्टीले खास गरिकन कम्युनिस्ट पार्टीहरूको सर्वसत्तावाद रहेको ठाउँहरूमा मात्रै उल्लेख हुने, एउटा भारतलाई छाडेर उल्लेख हुने समाजवाद भन्ने शब्द जसले राष्ट्रको आर्थिक नीतिलाई मार्गनिर्देशन गर्दछ, त्यो शब्द परेको छ संविधानको प्रस्तावनामै। त्यसको बाद त्यसलाई हटाउने कुरामा पनि गम्भीर बहस नेपाली कङ्ग्रेसभित्र हुनुपर्छ। तर यसको पनि लक्षण कुनै मैले आजसम्म देखिरहेको छैन। अर्को अब सातौँ मुद्दा के छ भन्नुहुन्छ भने संसारको अन्तर्राष्ट्रिय राजनीति भनेको परिवर्तनशील छ। पहिलो विश्वयुद्धपछि जस्तो थियो दोस्रो विश्वयुद्धमा त्यस्तो रहेन। दोस्रो विश्वयुद्धपछिको शीतयुद्धकालीनमा जस्तो रह्यो, त्यस शीतयुद्ध सकिएपछि अथवा चाहिँ त संसारमा सोभियत साम्राज्यको विघटन भएपछि परिस्थिति त्यस्तो रहेन। आजका दिनमा अर्को परिस्थिति छ भने परिस्थिति परिवर्तन हुँदै जाँदाखेरि आफ्नो देशले अङ्गीकार गर्ने परराष्ट्र नीति पनि परिवर्तनशील हुन्छ। राष्ट्रको हितलाई केन्द्रबिन्दुमा राखेर आफ्नो परराष्ट्र नीति हरेक राष्ट्रले तय गरेको हुन्छ। बीपी र महेन्द्रका पालामा संसारको जस्तो परिस्थिति थियो र नेपालले संसार अन्तर्राष्ट्रिय राजनीतिलाई सम्बोधन गर्नलाई जस्तो प्रकारको परराष्ट्र नीति लिनु पर्थ्यो लिए होला। आज त्यो परिस्थिति छैन। जतिखेर असंलग्न आन्दोलन र असंलग्न शब्दको प्रादुर्भाव गरियो त्यतिखेरको ओल्ड अर्डर र अहिलेको ओल्ड अर्डर त्यस्तो छैन, त्यसको सापेक्षता पनि त्यस्तो छैन। त्यसकारण यो परराष्ट्र नीतिलाई परिभाषित गर्ने शब्द संविधानमै राखिनु भनेको गलत हो र यसको बारेमा पनि सघन बहस हुनुपर्छ र परराष्ट्र नीतिको आधार सिद्धान्तको बारेमा पनि सघन बहस हुनुपर्छ, जसमा नेपाली कङ्ग्रेस प्रवेश गरेको छैन। यति भए संवैधानिक मुद्दाहरू। अब मैले चाहिँ वैधानिक मुद्दा, नेपाली कङ्ग्रेसको वैधानिक परिस्थितिमा दुईटा मुद्दाले विशेष प्राथमिकता पाउनुपर्ने मेरो विश्लेषण छ। पहिलो मुद्दा हो, नेपाली कङ्ग्रेसको इतिहासमा वैधानिक रूपले सभापतिलाई यति कमजोर कहिल्यै पारिएको थिएन। बहुशक्ति केन्द्रको अभ्यास, एकअर्कामा तीव्रतर मतभेदहरू, कहिलेकाहीँ पार्टी नै फुट्ने स्थितिको परिस्थिति पनि निर्माण भएको इतिहास नेपाली कङ्ग्रेसले नभोगेको होइन। सुरुमा दुईटा पार्टी मिल्दाखेरि भएको, पछि मातृका र बीपी कोइरालाको विवाद होस् कि सुवर्णजी र बीपी कोइरालाको विवाद होस् कि त्यस पछाडि अब किसुनजी र गिरिजाबाबुको विवाद होस् कि गणेशमानजीको विवाद होस् कि पछि अब शेरबहादुरजी र सुशील कोइरालाको विवाद, धेरै भए। तर त्यति हुँदाखेरि पनि वैधानिक रूपले कस्तो परिस्थिति थियो भने सभापति जसले जित्दथ्यो ऊ सबल हुन्थ्यो, महामन्त्री उसले नियुक्ति गर्थ्यो, उपसभापति नियुक्ति गर्थ्यो, अरू पदाधिकारीहरू नियुक्ति गर्थ्यो। तर अहिले त यस्तो विधान हामीहरूले बनाइदिएको छ कि पार्टीको चाहिँ मतलब मेजोरिटी ल्याएर जितेको सभापतिले चाहिँ एउटा महामन्त्री र एउटा उपसभापति पनि नियुक्ति गर्न पाउँदैन। सभापतिलाई यसरी कमजोर बनाएर नेपाली कङ्ग्रेस साङ्गठनिक रूपले पनि र सैद्धान्तिक रूपले पनि अगाडि बढ्न सक्ने स्थिति मैले देखेको छैन। शेरबहादुरजी त आज हुनुहोला, भोलि हुनुहुन्न, किनभने उहाँको त्यसै पनि वैधानिक नेटो पुगिसकेको छ। त्यस पछाडि आउने सभापतिलाई पनि त यही कुरो लागु हुन्छ। तर सभापतिले कार्यकारी टिम छान्न सक्ने स्वतन्त्रता पाएन भने पार्टी कसरी चल्छ? अरू देशमा हेर्नुहोस् त, पार्टीबाट निर्वाचित चाहिँ मतलब सांसदहरूले छानेको संसदीय दलको नेताले पार्टीको सभापति परिवर्तन गर्न सक्छ। पार्टीको सभापतिको पनि त्यस्तै ठुला अधिकारहरू छन्। भने यसरी पार्टीको सभापतिलाई वैधानिक रूपले अत्यन्तै कमजोर बनाइएको छ र यो पनि बहसको विषय हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्को, पार्टीमा प्रहरी र आर्मीको चाहिँ फाइल बढुवा जस्तो किसिमले माथि केन्द्रीय सदस्य हुने, पदाधिकारी हुने परिस्थिति निर्माण गरिएको छ। अन्तर्राष्ट्रिय हरेक किसिमबाट ख्याति प्राप्त त्यस्तो प्रकारका प्राविधिक अथवा राजनयिक अथवा कूटनैतिक, त्यो सामाजिक र अन्य क्षेत्रमा प्रभावशाली मानिसहरू जो पार्टीलाई जरुरत हुन्छ र जो प्रजातन्त्रवादीहरू छन् र नेपाली कङ्ग्रेसको सिद्धान्तसित थोर बहुत सहमत छन्, तिनीमा त्यस्ता व्यक्तिहरूलाई सिधै केन्द्रीय समितिमा ल्याउन सक्ने परिस्थिति पनि निर्माण भएको छैन। त्यसकारण यो परिस्थितिलाई पनि अलिकति सहज बनाउनुपर्छ। यहाँसम्म कि तरुण दलको सदस्य हुन, अहिले के भने निजी कलेजहरूमा पढेका तरुणहरू एकैचोटि चाहिँ मास्टर डिग्री गरेर निक्लिन्छन्। उनीहरूले विद्यार्थीकालमा कुनै पनि विद्यार्थी सङ्गठनको सदस्यता लिएका छैन, हुँदैन। तर तिनीहरूलाई तरुण दलमा चाहिँ काम गर्नु पर्यो भने तैँले नेवी सङ्घमा कति वर्ष काम गरिस्, नेवी सङ्घको सदस्यता देखा भन्ने यो हदसम्मका भातृ सङ्घहरूको पनि नियम मैले देखेँ। यो अत्यन्तै आफूले आफूलाई नै सङ्कुचन गर्ने नियम अरे विधान हो। र यस्तो अवस्थामा जब अरू प्रतिस्पर्धी पनि निर्माण हुन थालेका छन्, प्रजातन्त्र र पपुलिजमको मुद्दा लिएर एउटा कारगर उपस्थिति चाहिँ नयाँ शक्तिहरूले पनि देखाइरहेको अवस्थामा नेपाली कङ्ग्रेसले यस्तो प्रकारको चाहिँ एकदमै अनुदार विधान बनायो भने कङ्ग्रेसको अवनतिलाई रोक्न कसैले सक्दैन। त्यसकारण यो अनुदार वैधानिक प्रावधानको बारेमा पनि नेपाली कङ्ग्रेसभित्र गम्भीर बहस, यसपालिको महासमितिमा गम्भीर बहस हुनुपर्छ भन्ने मेरो विश्लेषण हो। अब अर्को नीतिका विषयमा प्रवेश गरौँ। अहिले नेपाली कङ्ग्रेस सरकारमा छ। आर्थिक रूपले चाहिँ एउटा सघन बहसको विषय के बन्दैछ भने नेपाली कङ्ग्रेस सहितको सरकारले प्रस्तुत गरेका नीति तथा कार्यक्रम, बजेट र अन्य विषयवस्तुहरू जे जस्ता छन् तिनीहरूलाई हेर्दाखेरि उदार अर्थनीतिमा जाने अथवा नियन्त्रणात्मक अर्थनीतिमा जाने भन्ने गम्भीर बहस सुरु भएको छ र राष्ट्रका सङ्केतहरू, नीतिका सङ्केतहरू चाहिँ नियन्त्रणात्मक नीतितिर जाने हो कि भन्ने लगानीकर्ता र चाहिँ सबै बिजनेस कम्युनिटी र अन्य क्षेत्रबाट पनि, बौद्धिक क्षेत्रबाट पनि त्यो कुरा विश्लेषण भइरहेको छ। अब 48देखि 52, 51-52 सालसम्मको जुन पोलिसी इन्जिनियरिङ भयो, उदारवादी अर्थनीति भयो, जसले हामीलाई आजको मन्जिलमा ल्याएर खडा गरेको छ, यसलाई अर्को स्टेपमा लगेर भारत र चीन जसरी अगाडि बढे त्यस किसिमले अगाडि बढ्नलाई अर्को अध्यायमा लिएर जानुपर्नेमा हामी 60को दशकमा बण्डरानायकले श्रीलङ्कामा गरे जस्तो, 70को दशकमा इन्दिरा गान्धीले भारतमा गरे जस्तो, त्यतिखेरै महेन्द्रले नेपालमा लिएको नीति जस्तो नीतिहरूलाई हामीहरू अगाडि बढाइरहेका छौँ। तदनुरूप जनतालाई पनि हामीहरूले सूचित गरिरहेका छौँ। यो आर्थिक अवनतिको लागि प्रस्थानको परिस्थिति हो, यो बुझ्न जरुरी छ। र चीन र भारत जसरी उदारीकरणमा गएर संसारमा जस्तो प्रकारको आर्थिक उन्नति गर्न उनीहरू सक्षम भए, हामी पनि उदारीकरणको अर्को अध्यायमा जानुपर्छ। यसरी चाहिँ मतलब राज्यले चाहिँ बिँडी बोका बेच्ने, साना कपडा बेच्ने यो कुराको सपना देखेर हिँडेर हुँदैन। सिमेन्ट बेच्ने सपना, राज्यले सिमेन्टको उद्योग चलाएर बसेर हुँदैन। यसलाई एसेट मोनिटाइजेसनको नीति अन्तर्गत जे जे गर्नुपर्छ गर, यहाँसम्म कि पूर्वाधार पनि कर्पोरेट क्षेत्रलाई दिनुपर्छ र उदारवादको अर्को अध्यायमा जानुपर्छ भनेर सघन बहस नेपाली कङ्ग्रेसभित्र यसपालि हुन जरुरी देखेको छु मैले। किनभने नेपाली कङ्ग्रेस उदारवादलाई लिएर अल्मलिसक्यो। आज उदारवाद अचम्म मलाई किन पार्लियामेन्ट्री डेमोक्रेसी र लिबरल इकोनोमीको बारेमा नेपाली कङ्ग्रेसको उच्च तहको नेतृत्व पनि मौन रहेको देखेको छु मैले। मेची महाकाली चाहिँ जलसा गर्नुभयो केही नेताहरूले, राम्रो मास अपिल पनि भयो। मास अपिल त भोलि मल्लिका शेरावत आयो भने पनि हुन्छ, तर त्यसमा एउटा भाष्य स्थापित गर्नु पर्यो नि त। अहिले मैले भनिरहेका मुद्दामा उहाँहरूले स्थापित गर्न चाहेको भाष्य के हो घटीमा म त सूचित छैन र मलाई लाग्छ जनताहरू पनि सूचित छैन र नेपाली कङ्ग्रेसको भलो चिताउने कुनै पत्रकार र बौद्धिक वर्ग पनि त्यसको बारेमा सूचित छ भने, यथेष्ट सूचित छ भन्ने मलाई लाग्दैन। त्यसमा भाष्य स्थापित गर्नु पर्यो। भाष्यविहीन पपुलारिटी जुन लोकप्रियता छ त्यो र गन्तव्यविहीन लोकप्रियताले जन्माउने भने इमरान खानै हो, जन्माउने भनेको जेलेन्स्की नै हो। यो कुरो बुझ्न जरुरी छ। अर्को फरेन पोलिसीको बारेमा सघन बहस हुन जरुरी छ। मैले अघि संवैधानिक परिस्थितिको बारेमा पनि भने, जो राष्ट्रकेन्द्रित फरेन पोलिसी र दोस्रो विश्वयुद्ध पछाडि शीतयुद्धकालीन विदेश नीतिमा अङ्गीकार गरेको सिद्धान्तबाट हामी बाहिरिन जरुरी छ। यसको बारेमा सघन बहस नेपाली कङ्ग्रेसको महासमितिमा हुनुपर्ने म देख्छु। अर्को हो सोसल इन्जिनियरिङ। नेपाली कङ्ग्रेसमा अहिले सोसल इन्जिनियरिङको एकदमै ठुलो अभाव देखेको छु। पहाडमा पनि उचित रूपमा सोसल इन्जिनियरिङ भइरहेको अवस्था देख्दिनँ म। समावेशिताका लागि केही मानिसहरू भिन्न भिन्न जात जातिबाट लिएर आइए होला, तर राजनैतिक नेतृत्व र राजनैतिक नेताको रूपमा भिन्न भिन्न जातवर्गबाट पहिले जसरी सोसल इन्जिनियरिङ गरेर बीपी कृष्णप्रसाद भट्टराईको पालामा लिएर आइएको थियो, त्यसरी लिएर आएको म अहिले देख्दिनँ। पहाडमा पनि। तराईमा त झनै लथालिङ्ग छ। तराईका जुन 7-8वटा क्लस्टर छन् थारू मुस्लिम क्लस्टरबाट र यादव क्लस्टरबाट केही हदसम्म नेतृत्व देखिन्छ, अर्को वैश्य क्लस्टरबाट, अर्को डिक्का क्लस्टरबाट, दलित क्लस्टरबाट देखिँदैन एकदमै। त्यसकारण तराईको पनि सोसल इन्जिनियरिङ एकदमै भताभुङ्ग लथालिङ्ग छ। त्यहाँबाट केही मान्छेलाई समानुपातिकबाट सांसद बनाएर हुँदैन, त्यो मान्छेले त्यो कम्युनिटीमा नेताको रूपमा स्थापित छ कि छैन, नेता हुनुपर्छ। हिजो रामवरणजी नेता हुनुहुन्थ्यो, आज त्यो टक्करमा नेता छ कि छैन? हिजो शेख इद्रिसजी नेता हुनुहुन्थ्यो, त्यो टक्करमा आज नेता निर्माण भइरहेको अवस्था छ कि छैन? त्यसरी नै वैश्य कम्युनिटीका नेताहरू थिए हिजो, ती नेताहरू आज निर्माण भइरहेका छन् कि छैनन्? त्यसो यो सोसल इन्जिनियरिङमा पनि गम्भीर ल्याप्सेस छ नेपाली कङ्ग्रेसको र त्यस सम्बन्धमा पनि राम्ररी यो महासमितिको बैठकमा बहस होस् भन्ने मेरो सज्जन अभिप्राय छ। अब चौथो र अन्तिम कुरा गरौँ, रणनीति। नेपाली कङ्ग्रेसलाई अब कम्युनिस्टहरूको एउटा सोच र एउटा जनमत छ, अब राजावादी राजाको पक्षको पनि एउटा जनमत छ, त्यसलाई आफ्नो पक्षमा प्रयोग गर्न भिन्न भिन्न शक्तिहरू लागिरहेका छन् र सेन्ट्रिस्ट जनमत पनि एउटा छ नेपाली कङ्ग्रेसको। अब सेन्ट्रिस्ट जनमतलाई पपुलिजमको आधारमा र केही मुद्दाहरूको आधारमा सेध मार्नका लागि नेपाली कङ्ग्रेसका सौताहरू अब निर्माण भएका छन्। तिनीहरूको बारेमा, तिनीहरूको अहिलेको परिस्थिति लिएर नेपाली कङ्ग्रेसले कुन रणनीति अङ्गीकार गर्ने हो, त्यो रणनीतिको बारेमा पनि बहस हुन जरुरी छ भन्ने मलाई लाग्दछ। र त्यस्ता शक्तिहरूलाई हेर्ने नेपाली कङ्ग्रेसको दृष्टिकोणको बारेमा कार्यकर्ता तहसम्म स्पष्ट सन्देश जान मैले जरुरी देखेको छु। अब मुद्दाहरू अरू पनि हुन सक्छन्, यहाँहरू प्रशस्त लामो समयसम्म राजनीति गर्नुभएका र राम्ररी चाहिँ मतलब अध्ययन गर्नुभएका धेरै चाहिँ प्रबुद्ध व्यक्तित्वहरू पनि महासमितिमा हुन सक्नुहुन्छ। यहाँहरूले आफ्नो किसिमले लिएर आउन त अब यहाँहरूको वैधानिक अधिकार पनि छँदैछ। मेरो मस्तिष्कमा सुझेको र मैले सम्प्रेषण गरेका यी विषयहरूलाई पनि यहाँहरूले मनन गरेर नेपाली कङ्ग्रेसको आगामी महासमितिको बैठकमा एउटा निर्णयमा पुग्नु पर्यो भने नेपालको सबैभन्दा ऐतिहासिक राजनैतिक शक्ति, सबभन्दा पुरानो प्रजातान्त्रिक शक्ति र अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा अन्तर्राष्ट्रिय सम्बन्धमा पनि सबैभन्दा स्थापित राजनैतिक शक्तिले एउटा मन्जिल आर्जन गरेर देशलाई सुस्थिरता र आर्थिक विकासको मार्गमा फेरि उपरान्त लिएर जान सक्छ कि भन्ने मेरो चाहिँ अपेक्षा हो। आजलाई यति मात्र भने, धन्यवाद।